नजिकिँदैछ प्रेम र गीतलाई फेरि भेट्ने दिन, 2074 साल साउन 13 गते।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
नायक अनमोल केसी र उनका पिता भुवन केसीको सम्बन्ध बाहिर हेर्दा जस्तो देखिन्छ, भित्री रूपमा पनि त्यस्तै होला कि नहोला भन्ने प्रश्न धेरैको मनमा छ। आमा सुस्मिताले घर छोडेर गएपछि अनमोलको मनोविज्ञानमा कस्तो असर गर्यो होला? के अनमोल आमा बाबुलाई एक हुनुपर्छ भन्नको लागि अगाडि आएनन् होला त? यस्तै यस्तै प्रश्न धेरै दर्शकको मनमा हुन सक्छ। आज हामीले तपाई सामु यी सबै प्रश्नको उत्तर दिँदैछौँ। अनमोललाई सानैदेखि पढाइमा भन्दा म्युजिक र स्पोर्ट्समा रुचि थियो। भुवन केसीले छोराको बारेमा बोल्दै भन्छन्, म पढाइमा खासै कमजोर थिइनँ, जसरी अनमोलले पनि पढाइमा खासै रुचि राखेन। म रेडियो नेपालमा सानै उमेरमा गाना गाउँथेँ। अनमोलले पनि साथीहरूलाई समेटेर स्कुलमा म्युजिक ब्यान्ड नै बनाएको थियो। ठ्याक्कै मेरो स्वभाव गएको थियो उसमा। उसले कहिले पनि हामीलाई अभिनय गर्छु भनेन, तर उसमा भित्रैबाट अभिनयको रुचि भएपछि हामीले साथी म तिम्रोको एउटा गीतमा खेलायौँ। यो गीत गरेपछि अनमोललाई चलचित्र खेल्न मन छ या छैन भन्ने बुझ्न पनि हामीलाई सजिलो हुन्थ्यो। तर अनमोलले गीतमा राम्रो काम गर्यो। पछि होस्टेल चलचित्रका लागि निर्देशक हेमराज विशीले अफर गर्दा उसले स्क्रिप्ट हेऱ्यो र मन पर्यो भन्यो। उसले कुनै पनि तालिम लिएको छैन। मसँगै सानोमा छायाङ्कन स्थलमा पुग्दा, घरमा निर्माता निर्देशक आउँदा उसलाई अभिनयको ज्ञान भएको हो। उसको अभिनयबारे विभिन्न कुरा हुन्छन्। घरमा अनमोलले एक्सनको रियाक्सन हलिउड लेभलको गर्छ। ऊबाट मैले सिक्नुपर्ने कुरा पनि धेरै छन्। अनमोल भुवन केसीका छोरा हुनुमा सानैदेखि चर्चामा थिए। अनमोलले कहिले फिल्म खेल्छन् भन्ने जिज्ञासा धेरैमा हुने गर्थ्यो। आफ्नो अभिनय प्रवेशको बारेमा अनमोलले होस्टेलभन्दा अगाडि पनि धेरै प्रस्ताव आएको बताउँछन्। उनी भन्छन्, मलाई होस्टेलको स्क्रिप्ट आएको थियो, त्योभन्दा अगाडि पनि मलाई अफर नआएको होइन, तर होस्टेलको कथा मेरो रियल लाइफमा पनि मिल्ने भएकोले मन पर्यो। म पनि रियल लाइफमा होस्टेलबाट निकालिएको केटा हुँ। चलचित्रको कथा पनि त्यस्तै भएकोले मलाई गर्न मन लाग्यो। म मेरा साथीभाइ र टिचरलाई चलचित्रका माध्यमबाट देखाउन चाहन्थेँ। यसबाट राम्रो फिडब्याक आयो। होस्टेल फिल्मभित्र उनले आफ्नो वास्तविक चरित्र बताइरहँदा अर्को प्रश्न आउँछ, के उनलाई होस्टेल जीवन प्यारो थियो त? उनी भन्छन्, मलाई होस्टेलमा नराखिदिएको भए हुन्थ्यो भन्ने नै लागेन। मलाई होस्टेल लाइफ बहुतै मन पर्यो। केटाहरूको बदमासी रमाइलो वास्तवमै भन्ने हो भने घरमा हुँदैन। होस्टेल जाने पहिलो दिन साथीहरूले देख्छन् भनेर ब्ल्याङ्केटले मुख थुनेर रुन्थे, तर पछि त्यसमै रमाउन थाले। पछि बिस्तारै घरमै जान मन नलाग्ने भयो। एउटा सुपरस्टारको छोरालाई किन होस्टेलको जीवन दिइयो होला? के साँच्चै पिता भुवनको मनले छोरालाई होस्टेल पठाउन मान्यो त? यो प्रश्नमा भुवनले होस्टेल पनि बस्नुपर्ने चिज रहेको बताउँछन्। मान्छेको जीवनमा होस्टेल पनि बस्नुपर्ने चिज रहेछ, यो कुरा मैले अनुभव गर्न पाइनँ। होस्टेलबाट फर्किएपछि अनमोलमा आफ्नो काम आफै गर्ने, आफ्नो लुगा आफै मिलाउने बानी बस्यो, जुन अहिले म पनि गर्न सक्दिनँ, भुवनले बताए। अनमोलको घरमा काम गर्ने मानिस छन्, तर अनमोलले आफ्नो लुगा आफै मिलाउन चाहन्छन्। आफूले खाएको भाँडा आफै मोल्न मन पराउँछन्। अनमोललाई अरूले गरेको काम चित्त बुझ्दैन। भुवनलाई चिया खान मन लाग्यो भने उनले अरूलाई काम लगाउँछन्, तर अनमोल भने आफै बनाएर ल्याउँछन्। आखिर अनमोललाई होस्टेल किन राख्नु पर्यो त? भुवन भन्छन्, मैले उसलाई थप्पड त के गाली पनि गरेको छैन। ऊ घरमा हुँदा राम्रो पढ्दैनथ्यो। होस्टेलमा गयो भने साथीभाइको सङ्गतले पढ्ला होमवर्क गर्ला भन्ने लाग्थ्यो। म भने उसलाई होस्टेल नराख्ने पक्षमा थिएँ। उसकै मम्मीको सल्लाहमा राखिएको हो, मेरो खुसीले होइन है फेरि। अनमोल र भुवन एक अर्कालाई बाबु छोरा भन्दा पनि बढी साथी भन्न रुचाउँछन्। साँच्चै यी दुईबीच कस्ता कस्ता कुरा सेयर हुन्छन् होला, यो जिज्ञासा तपाईँमा हुन सक्छ। यसबारेमा भुवन भन्छन्, सानोमा उसले मेरो राम्रो लुगा देख्यो कि लगाइहाल्थ्यो। यसको लुगा मलाई फिट हुँदैनथ्यो, तर अहिले उसले राम्रो लुगा लगाउन थाल्यो। म कहिलेकाहीँ उसको लुगा मागेर लगाउँछु। उसले एउटा अन्तर्वार्तामा भनेको थियो, हाम्रो लुगा मात्र सेयर हुन्छ, अन्डरवेयर होइन नि फेरि। भुवनले थपे, हाम्रो व्यक्तिगत कुरा पनि सेयर हुन्छ। हामी बाबु छोरा जस्तै लाग्दैनौँ। म बाबु हुँ, तैँले यो गर्नै पर्छ भनेर म कहिले कर गर्दिनँ। यो कुरा हो बाबु, गरे राम्रो हुन्छ भन्छु, तर उसले केही बेर सोध्छ र राम्रो लागे गर्छ, नत्र मलाई रुचि छैन भन्छ। अनमोललाई आफ्ना पिता कस्ता लाग्छन् होला त? अनमोल रमाइलो पारामा भन्छन्, उहाँ एकदमै फ्र्याङ्क र फ्रेन्डली लाग्छ। मलाई ड्याडी जस्तो नै लाग्दैन, साथी जस्तो लाग्छ। कहिलेकाहीँ त मलाई भुवन केसी मेरो बच्चा जस्तो पो लाग्छ, किनकि म उहाँलाई धेरै राम्रा राम्रा सल्लाह दिइरहेको हुन्छु। उहाँ बाहिर जाने घुम्ने गर्नुहुन्छ, तर म घरमै बस्छु, खासै बाहिर हिँड्दिनँ। के अनमोलले भुवनसँग युवतीका कुरा सेयर गर्छन् होला? भुवन मुस्कुराउँदै बोल्छन्, उसले मलाई हरेक कुरा सेयर गर्छ, तर युवतीका विषयमा जहाँसम्म मलाई लाग्छ स्पेसल कोही छैनन्। अब केटी फ्यान साथीहरू हुनु त स्वाभाविक नै हो।
भुवनले अनमोललाई गर्लफ्रेन्ड भए डिनरका लागि बोलाउन पनि भनेका छन्, तर अनमोलले भने आफ्नो कुनै प्रेमिका नभएको बताउँछन्। अनमोल भन्छन्, खासै त्यस्तो छँदै छैन, मलाई रिलेसनसिपका लागि समय नै छैन। रिलेसनसिप भयो भने कपाल मात्र छिटो झर्छ, सायद कसैसँग सम्बन्धमा रहँदा धेरै टेन्सन हुने भएकोले अनमोलले कपाल झर्ने कुरा गर्दैछन्। पिता भुवनको नाम धेरै युवतीसँग जोडिने गर्छ। यस्ता समाचार पढ्दा सुन्दा छोरालाई कस्तो लाग्ला, मनोविज्ञानमा कस्तो असर गर्ला? अनमोल भने यसले आफूलाई कुनै असर नगर्ने बताउँछन्। उनी भन्छन्, म चाहन्न कि मेरो ड्याडी दुखी भएर घरमा पत्रिका पढेर बस्नुहोस्। यो उहाँको रमाइलो गर्ने उमेर हो भने गर्नुपर्छ। मेरी मम्मी पनि सँगै भएको भए सायद मैले यो कुरामा आपत्ति जनाउँथेँ, तर उहाँ एक्लै हुनुहुन्छ। यो उहाँको जीवन हो, मनोरञ्जन पनि गर्न पाउनुपर्छ। भुवन छोरालाई अथाह प्रेम गर्छन्। छोराको प्रेम पनि बाबुलाई उस्तै छ। भुवनले छोरालाई माया गरेर गालामा चुम्बन नगरेको कति भयो होला? भुवनले हाँस्दै भन्छन्, अस्ति भर्खरै गरेको, उसलाई त म जहिले पनि गर्छु, कतै जाने बेला पनि गुडलक भन्दै गालामा चुम्बन गर्छु। सानोमा त ऊ उसको आमाभन्दा बढी मसँग हिँड्थ्यो। अनमोललाई एउटा पिताको नाताले गर्ने मायाको बारेमा भुवन भन्छन्, मैले अनमोललाई मेरो छोरा भनेर सोच्दिनँ। अनमोल अनमोल नै हो, म म नै हो, मभन्दा पनि बढी सफल होस्। भर्खरै मैले किनेर ल्याएको नयाँ प्यान्ट पनि उसले लगाउँछु भनेपछि मैले उसलाई नै तँ लगा भनेर दिइहाल्छु। म कतै जान लागेको छु भने उसले म जाउँ भन्यो भने तै जा भन्छु। ऊ बच्चैदेखि पनि मसँगै झ्यामिन्थ्यो। यसैले पनि होला आज परिस्थितिवश हामी बुढाबुढी अलग बसेका छौँ, तर अनमोल मसँग नै बसिरहेको छ। यसैले पनि अनमोलको मलाई झनै माया लाग्छ। साँच्चै उसले मलाई अथाह प्रेम गर्छ भन्ने मलाई लाग्छ। आफ्ना मातापिता अलग अलग बस्दा अनमोललाई कस्तो लाग्छ होला, यो बारेमा प्रश्न सोद्धा उनी भन्छन्, मेरो ड्याड र मम्मी पनि म जस्तै खुसी हुनु जरुरी छ, तर म छोरा भएको नाताले चाहन्छु मेरो बुबा र आमा एकसाथ बसुन्। भुवनले अनमोलप्रति प्रेम दर्शाएका छन्। के अनमोल भुवनसँग बस्नुको कारण यही नै थियो त? अनमोल केही गम्भीर मुद्रामा देखिँदै भन्छन्, म ड्याड ममलाई बराबर प्रेम गर्छु, तर बच्चैदेखि म जुन बेडमा सुत्छु, मेरो कोठामा जुन फर्निचर छ, यसमा मेरो लगाव बढी भएको हो, तर माया चाहिँ दुवैजनालाई बराबर गर्छु। धेरै बाबु छोराबीच भावनाका आँसु धेरै बगेका हुन्छन्। के अनमोल र भुवन कहिले भावनामा बगेर सँगै रहेका होलान् त? भुवनले सम्झिन्छन्, अहिले त यस्तो भएको छैन, तर अनमोल सानो हुँदा सायद त्यस्तो भएको हुन सक्छ। खास गरी उसको मम्मीसँग छुट्टिने बेला हामी इमोसनल भएर रुन्थ्यौँ, तर अहिले त खुसी नै छौँ। आमा बाबु अलग हुँदा सन्तानको मनमा पीडा त हुन्छ नै। अनमोल पनि यस्तै पीडाबाट के अलग छन् होला त? के उनलाई लागेन र आमा बुबा अलग नभइदिएको भए हुन्थ्यो भन्ने? अनमोल भन्छन्, एउटा छोराको चाहना आमा बाबुसँगै बसुन् भन्ने नै हुन्छ, तर म स्वार्थी हुन चाहन्न। मेरो खुसी मात्र सोचेर पनि हुँदैन। मेरो ड्याड र मम्मी पनि म जस्तै खुसी हुनु जरुरी छ, तर म छोरा भएको नाताले चाहन्छु मेरो बुबा र आमा एकसाथ बसुन्। अनमोलले बाबु र आमाको मिलनका लागि धेरै पहल गरेको तर असफल भएको बताउँछन्। उनी भन्छन्, पहिले त उहाँहरूलाई मिलाउन धेरै कोसिस गरेको थिएँ, यतिसम्म कि मैले ब्ल्याकमेल पनि गरेको थिएँ। हजुरहरू नमिल्ने हो भने म आफै मर्दिन्छु पनि भनेको थिएँ। अहिले त ड्याड मम दुवै खुसी हुनुहुन्छ जस्तो लाग्छ। म पनि आफ्नै कामले व्यस्त छु, घरमा पनि खासै हुँदिनँ। यसबारेमा भुवनले भन्छन्, बाबु आमा मिल्दिए हुन्थ्यो भन्ने त उसलाई लाग्छ होला, तर कहिलेकाहीँ भन्छ तिमीहरू खुसी छौ भने ठिकै छ। हामीले यो सामग्री अनलाइनखबर.कमको लागि विजय सुवेदी आवाजको प्रस्तुतिमा रहेको एउटा कुराकानीमा आधारित रहेर निर्माण गरेका हौँ।